नमस्कार साथीहरू, म हुँ महेन्द्र ढकाल, सुरक्षित सवारी चालक च्यानलमा यहाँहरूलाई स्वागत छ। आज कच्ची वा ग्राभेल उकालो बाटोमा सवारी साधन पछाडि हटी घटना घट्ने समस्या हो। हाम्रो पहाडी एरियामा उकालो उक्लन नसकेर गाडीको टुङटुङ ब्याक भएर आएर धेरैजनाको मृत्यु भइरहेछ, दुर्घटना भइरहेछन्। हो, त्यही भएर त्यसकोलाई कसरी हामीले नियन्त्रण गर्न सकिन्छ हुन नदिनलाई भनेर आज मैले त्यसको विषयमा भिडियो बनाएको छु। र मैले यो प्र्याक्टिकल तपाईहरुलाई यो आज बनाएको थ्योरी अनुसारले म तपाईहरुलाई प्र्याक्टिकल पनि गरेर देखाउँछु। त्यो कारणले यो नगर्दाखेरि यस्तो हुन्छ, यसरी ब्याक आउँछ र गर्न हुन्न भनेर तपाईहरुलाई पुरै प्रत्यक्ष रूपले प्र्याक्टिकल गरेर अर्को भिडियोमा ल्याउँछु। त्यही भएर नछुटाउनु होला भिडियो, फाइदै हुन्छ। यो कुरा जानेको फाइदा हो, जानिएन परियो, जानेपछि फाइदा हो, परिएन। त्यही भएर अब सबभन्दा पहिला हामीले पहिचान गर्न सक्न पर्यो के हुँदो रहेछ भनेर र निवारणतिर बल्ल लाग्ने हो। अब मैले ल्याएको छु पहिचान र निवारण दुईटा कुरा। एउटा गियर परिवर्तन, सानोबाट ठुलो हैन। अब सानोबाट ठुलो गियर परिवर्तन भनेको हामीले सानो गियरमा गएर अनि ठुलो गियर हालेर जान्छौँ, त्यसमा पनि गाडी उकालोमा चढ्न सक्दैन, स्लिप हुन्छ। त्यस कारणले ब्रेक हान्दछौँ, ब्रेक हान्छौँ, ब्रेक हान्दाखेरि गाडी ब्रेकले थाम्न नसकेर ब्याक हुन्छ। त्यो नगर्ने, गियर परिवर्तन गर्न नपर्ने प्रयोग गर्ने, मतलब त्यहाँ बिचमा गएर फेरि अर्को गियर डाउन गर्नुपर्छ कि घटाउनुपर्छ कि ठुलो गियर लगाउनुपर्छ कि भन्ने हिसाबले पहिल्यै एउटै फिक्स, यहाँदेखि यहाँसम्म कति, यहाँदेखि यहाँको उकालोसम्म कति नम्बर गियरमा उक्लिन्छ त्यही नै गियर यहीँबाट सुरु गर्ने। यहाँ गएर अब यहाँ जस्तै अब तपाईँहरूलाई म यो पनि देखाउँछु तपाईँहरूलाई, यहाँबाट दुईमा गयौँ होइन, दुईमा रफ्तार बढी हुन्छ, रफ्तार बढी भएपछि दुईले यहाँ पुगेपछि तानेन भने अनि एक हालेर जान्छौँ नि, हो त्यो गर्न भएन। त्यसले पनि के हुने भयो, कच्ची बाटोमा फिस्लन आउँछ, चक्का चिप्लिन्छ र एक नम्बरले तान्दैन अनि ब्रेक हान्दाखेरि गुटुङटुङ पछाडि आउँछ। त्यही भएर सुरुदेखि नै एउटै गियर। अब रफ्तार घटी बढी, अब रफ्तार घटी बढी भनेको के गर्न भएन, रफ्तार यहीँदेखिको यहाँसम्म अन्तिमसम्म एउटै रफ्तार लिएर जानु पर्यो। रफ्तार यहाँबाट गुटुङटुङ जाने, फेरि कम गर्ने अनि फेरि लिएर हिँड्दाखेरि चक्का चिप्लिन्छ। त्यही भएर अब यहाँबाट बिस्तारै जाने अनि यहाँबाट फेरि रफ्तार बढाइदियौँ भने फेरि पनि चक्का चिप्लिन्छ। हो, त्यो चक्का चिप्लियो, चक्का चिप्लिन थालेपछि त्यहीँ खन्न सुरु गर्छ, गाडी चढेन अनि ब्रेक हान्न पर्यो अनि गाडी गुटुङटुङ पछाडि, त्यो हुन्छ है, त्यो नगर्ने। अनि रोकेर हिँड्ने। अब हामीले उकालोमा गएर यस्तो कच्ची बाटोमा गएर यहाँ रोक्छौँ, रोकिसकेपछि फेरि के हुने भयो, चक्का चिप्लिने भयो। चक्का चिप्लिएपछि उक्लिने भएन, नउक्लेपछि अब उक्लेन, अब ब्रेकले अब पहिला त रोकिया थियो, फेरि ब्रेक हान्दाखेरि नतान्न सक्छ ब्रेकले, त्यही भएर गाडी पछाडि आउँछ। अर्को छ उकालो चढेन भने ब्रेक लगाउँदा क्लच थिच्ने। जस्तै अब हामीले गुटुङटुङ गयौँ, अब यहाँबाट लिएर गयौँ, अब यहाँ पुग्दाखेरि गाडीले तानेन, उक्लेन, मतलब गियरले तानेन भने नतान्ने भनेको हाम्रो ओभरलोड भयो भने मात्रै नतान्ने हो, नत्र एक नम्बर गियरले त मजाले तान्छ। अब यहाँबाट सर जाने, यहाँ लिएर गएपछि तानेन भने हामीले के गर्छौँ, क्लच रोक्न पर्यो, तानेन उक्लेन भने त रोक्न पर्यो, नत्र गाडी पछाडि जाने भयो। हो, त्यो पछाडि जान्छ भनेर हामीले के रोक्न पर्दाखेरि क्लच थिच्छौँ अनि ब्रेक हान्छौँ, अथवा ब्रेक हान्छौँ अथवा क्लच ब्रेक हानेपछि क्लच थिच्छौँ। हो, यो क्लच थिच्ने बानीले ब्रेकमा धेरै तपाईँको धेरै पर्सेन्ट ब्रेकले काम गर्दैन। त्यही भएर क्लच थिच्ने बित्तिकै इन्जिन ब्रेक डिएक्टिभेट भयो, इन्जिन ब्रेकले काम नगरेपछि खुट्टाको ब्रेकले मात्रै भार बढी भयो, त्यही भएर गाडी पछाडि आउँछ। त्यही भएर क्लच छोडिदिने, क्लच छोडिदिएपछि स्टार्ट बन्द हुन्छ, बरु प्रब्लम भयो, स्टार्टको प्रब्लम हो, फेरि गरौँला नि, हामी त बचियो नि, हो त्यो भयो। अर्को छ फेरि प्रयास गर्नु। अब हामीले यहाँबाट गयौँ, यहाँ गाडी उक्लेन चढेन भनेपछि पहिला त रोकिन्छ, रोकिसकेपछि अब फेरि ओटसोट हाल्न लगाउँछौँ अनि फेरि त्यहीँबाट गुटुङटुङ पछाडि लिएर के अरे अगाडि उठाउन थाल्छौँ, अनि चक्का फिस्लन आउँछ, त्यहाँ खाल्टो बनाउँछ, अलिकति सर्छ, खरखर खरखर गरेर माटै फाल्ने गरेर हामीले चक्का चिप्ल्याउँछौँ। र अब त्यस्तो भइसकेपछि के हुन्छ, चढ्न सक्दैन, अब त चढेन, चढेन भनिसकेपछि अनि फेरि के गर्छौँ हामीले ब्रेक हान्छौँ, ब्रेक हान्दाखेरि फेरि गुटुङटुङ पछाडि नै आउँछ। त्यही भएर त्यो पनि गर्न भएन। अर्को सबै थोक सबै ब्रेकको प्रयोग नगर्ने। अब हामीले ब्रेक सबै ब्रेक भनेको हाम्रा तिनवटा ब्रेक भए, इन्जिन ब्रेक, खुट्टाको ब्रेक र हातको ब्रेक हो, यो तिनवटा एकै भेटेको ब्रेक प्रयोग गर्नु पर्यो, रोक्न पर्यो। अब गाडी पछाडि अगाडि जान चढ्न सकेन भनेपछि हामीले खुट्टाको ब्रेक हान्ने, क्लच नथिच्ने, दुईवटा ब्रेक युज भइसके अनि ह्यान्ड ब्रेक तान्ने वा झार्ने। त्यो भइसकेपछि अब हाम्रो खुट्टाको ब्रेकमा के, खुट्टाको ब्रेकमा ब्रेकिङ सिस्टम के हुन्छ त भन्दाखेरि खुट्टाको ब्रेकमा दबाब, अगाडिको चक्कामा ब्रेकको बढी प्रेसर दबाब हुन्छ, त्यही भएर हामी अगाडि जाँदाखेरि ब्रेक गाडी च्याप्प रोकिने कारण त्यो हो। त्यही भएर अब हाम्रो पछाडि आउँदाखेरि याद गर्नुहोस् त, ब्याक गर्दाखेरि उटुङ सरर ब्याक गर्नुभयो, अलि थोरै बढी स्पिडमा ब्याक गर्नुभयो भने ब्रेक हान्दाखेरि गाडी रोकिँदैन। कारण के हो त भन्दाखेरि पछाडि चक्काकोमा दबाब कम हुन्छ, अगाडिकोमा बढी हुन्छ। त्यही भएर गाडी उकालोमा जाँदाखेरि अगाडि जाँदा गाडी रोकिन्छ, तर पछाडि आउँदाखेरि गाडी खुट्टाको ब्रेकले कम परेको हुन्छ, मतलब ब्रेक कम लाग्छ र पछाडिको चक्कामा ब्रेक कम लागेको कारणले गर्दाखेरि गाडी पछाडि रोकिँदैन, खुट्टाको ब्रेकले रोकिँदैन। हो, त्यसलाई सल्भ गर्नलाई हामीले के गर्नु पर्यो, ब्रेक ह्यान्ड ब्रेक सकेसम्म, अब झार्ने ब्रेक छ, हाम्रो एयर ब्रेक छ भने ब्रेकलाई स्वाट्ट झारिदिने, ह्यान्ड ब्रेक झारिदिइसकेपछि के हुन्छ, पछाडिको चक्कालाई जाम गरेर बसिहाल्छ। पछाडिको चक्का जाम भइहालेपछि त अगाडिको नि जाम भयो, पछाडिको नि जाम भयो, खुट्टाको ब्रेक छँदैछ, हो कि होइन? अनि क्लच छोडिदिएपछि इन्जिन ब्रेक छँदैछ, तिनटै ब्रेक भएपछि त अलरेडी रोकिन्छ। त्यो जानभन्दा पहिल्यै गर्न पर्यो, अथवा अलिकति सहरो भने पनि यी तिनवटा ब्रेक थोरै सहरो, जस्तै यहाँबाट यहाँ पुगिसक्यौँ, यहाँबाट थोरै आधा, मतलब आधा फिट जति ब्याक आइसक्यो भने त्यो प्रयोग गरौँ। त्योभन्दा बढी गयो भने त हामीले त्यहाँभन्दा बढी गइसकेपछि त हामीले हाम्रो कन्ट्रोलमा हुँदैन। र त्यही भएर म अर्को भिडियोमा तपाईँहरूलाई यो प्रयोग गरेर देखाउँछु। त्यही हो, तपाईँहरूले नछोड्नु होला भिडियो। किन नछोड्ने त भन्दाखेरि हामीले जान्यौँ भने हामी परिन्न कि, र जानिनौँ भने हामी परियो। त्यही भएर यस्ता यो कस्तो लाग्यो तपाईँहरूलाई, यो राम्रो लाग्यो, उपयुक्त लाग्यो र तपाईँहरूलाई सही छ भन्ने हुन्छ भने म प्र्याक्टिकल तपाईँहरूलाई भोलि गरेर देखाउँछु। त्यही भएर त्यो गर्न भएन। सबभन्दा उत्तम भनेको यहाँबाट जाँदै नजाने हो, पहिल्यै क्लियर गर्ने, यस्तो बाटोमा जाँदै नगएपछि बचिहालियो। त्यही भएर अब तपाईँहरूलाई राम्रो लाग्यो भने मैले मेहनत गरेको छु होइन, सब्सक्राइबलाई तपाईँहरूलाई पैसा पर्दैन, एउटा ऊ गरिदिने हो, यसो थिचिदिने हो, त्यो गरिदिनु भयो भने मेरो अलिकति भनौँ न ऊ हुन्छ र राम्रो छ, अरूलाई काम लाग्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला, ताकि अब तपाईँहरूले त हेर्नुहुन्छ, हेर्नु भएको छ होइन, हेर्नु भएको छ, तर अरूले पनि हेरुन्, किनकि अब तपाईँहरूले हेरिराख्नुहुन्छ, अरूले सेयर गरिदिनु भएन, साझा गरिदिनु भएन भने त अरूले हेर्न पाएनन् भने अरू पर्ने भयो कि हो। त्यही भएर साझा सदस्य र लाइक गरिदिनु होला। हस् त, धन्यवाद। अर्को भिडियो प्रतीक्षा गर्नुहोस्।